छिनछिनमै बदलिरहने यहाँको मौसम, घाम, पानी, बादल र सिरेठो कहाँबाट कतिछिटो आउँछ पत्तै नहुने यो ढोरपाटनको एउटा परिचय हो। यो फूलहरुको देशपनि हो, जहाँ रङ्गीबिरङ्गी फूलहरुले भरिएको छ। बागलुङ, म्याग्दी र रुकुममा फैलिएको यो ढोरपाटन क्षेत्र आफैमा अदभूत छ।
हे मेरै यादमा नरोई बसे नि, नरोई बसे नि, नारा सगुन सरर ल्याइदिउला कोसेली शिरमा।
यो 1325 वर्ग किलोमिटरमा फैलिएको छ। समुद्री सतहदेखि 2850 मिटरदेखि 5500 मिटरको उचाइमा ढोरपाटन रहेको छ। ढोरपाटन उपत्यकासँगै दर्जनौं बुकी पाटन छन्, जसलाई विभिन्न नामले चिनिन्छ। फागुने धुरी, जाल्पाताल, गार्पाछेडा, फुर्से देउराली, टेकाधारा लगायतका क्षेत्रमा पुगेर प्राकृतिक सुन्दरताको आनन्द लिनेहरूको संख्या दैनानुदिन बढ्दो छ। यहाँ पुग्ने कैयौंले यी ठाउँलाई स्वर्गको टुक्रा र नेपालको सिङ्गापुरको उपनामले पनि पुकार्दछन्।
म चाहिँ दोलखा जिल्लाबाट, पैँतिसौँ 2बाट, तर बसाइ अहिले काठमाडौँ। यो ढोरपाटनमा चाहिँ म पहिलोचोटि हो यो। अनि यो हाम्रो रमिता मिसहरूले अर्गनाइज गरेको ट्रिपमा चाहिँ म सहभागी हुन पाउँदा खुसी लाग्यो। म अहिले आजसम्म 3 रातको यात्रामा मैले धेरै चिज देख्न पाएँ। मौसमको उसले चाहिँ च्यालेन्जिङै थियो, तर पनि आज आएर चाहिँ यो स्विजरल्यान्ड भन्नुहुन्थ्यो, नेपालमा पनि एउटा सानो स्विजरल्यान्ड देखे जस्तो अनुभूति भयो। ल्यान्डस्केपको हिसाबले हो भने तपाईँको एकदमै बेस्ट लाग्यो मलाई चाहिँ। अब ग्रिनरी, अब मनसुनको टाइममा भएर पनि होला। अनि होटलको कुरा गर्दाखेरि चाहिँ बेसिक चाहिँ छ, जस्तै म आफ्नै रुम लिएर बस्ने यस्तो खालको चाहिँ छैन अहिलेसम्म यो पाटन, बुकी पाटनमा। खाना र बस्न र के भन्छ यसलाई, एउटै टेन्टभित्र मिलेर सुत्ने त्यो खालको चाहिँ फेसिलिटिजहरू पाउनुहुनेछ। अनि बिचबिचमा पनि अझ सकेसम्म लन्च अथवा टी ब्रेकको लागि सानो सानो पसल भएको भए मान्छेले यो प्लास्टिक र यो बिस्कुटको प्याकेटहरू बाटोभरि अरूको कम्पेरिजन गर्ने हो भने चाहिँ धेरै कम्ती हो यो ठाउँमा। तर जति मान्छे बढ्दै गयो मैले देखेको चाहिँ प्लास्टिकको बोक्राहरू र अरू यो खाजा खाएर फाल्ने चिजहरू चाहिँ धेरै देखेँ, बोतलहरू। यसरी ठाउँ ठाउँमा व्यवस्था भएको भए चाहिँ सायद यो प्लास्टिकको प्रयोग अलिक कम हुने थियो कि भन्ने खालको लाग्छ।
ठुला र लहरै सलत्त सुतेका हरिया यी डाँडाहरूले आफू शान्त रहँदै मानिसलाई शान्त रहन सन्देश दिइरहेको भान जो कोहीलाई हुन्छ। त्यसैले पनि शान्ति चाहनेहरूको लागि यो ठाउँ उत्तम मानिन्छ।
यो पटक चाहिँ सौभाग्यवश गिफ्ट ढोरपाटनको आयोजनामा ढोरपाटन नगरपालिकाको समन्वयमा चाहिँ हामी ढोरपाटन बुकी पदयात्रामा निस्केका छौँ र त्यो बिचमा चाहिँ आज अन्तिम दिन तेस्रो दिनमा छौँ। अहिले चाहिँ म 4000 मिटर अराउन्ड हाइटमा फागुने धुरीको छेउमा रहेको यो भेडा खर्कमा अनि भैँसी खर्कमा छु। यहाँको ल्यान्डस्केप अहिले आएर हेर्दाखेरि चाहिँ यो बिहानैमा मौसम एकदमै राम्रो खुलेको दृश्य अनि यो ग्रिन पास्चर ल्यान्ड अनि खर्कको ल्यान्डहरू चाहिँ देख्दाखेरि एकदमै एकदमै आनन्दित भएको छ यो मेरो मन अनि यहाँनिरको इन्भाइरोमेन्टले गर्दाखेरि होइन। अनि म यात्रा गरिरहने मान्छेलाई यस्तो सिन देख्दाखेरि झनै प्रकृतिमा रमाउन अझै मजा लाग्दो रहेछ। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ आइसकेपछि ग्रिन पास्चर ल्यान्ड त छँदैछ, पछाडिपट्टि चाहिँ रुकुम पूर्वको पुथा हिमाल पनि देखिँदो रहेछ र राइटपट्टिको रेन्जमा चाहिँ मौसम खुल्यो भने धौलागिरी पनि देखिँदो रहेछ। सो यतापट्टि कुर्जा हिमाल अनि पुथा हिमाल धौलागिरीको रेन्जहरू चाहिँ एकदम स्पष्ट देखिँदो रहेछ। हामीले अलिअलि देख्न पायौँ र यो अहिलेको मौसम हाम्रो यात्राको दिनको सुरुवात होइन, त्योभन्दा अगाडि चाहिँ एकदम पानी परिरहेको थियो, राति अलिकति पानी पर्छ र आजसम्म पनि हामी हिँड्दाखेरि घुम्दाखेरि चाहिँ पानी परेको छैन। एकदमै भाग्यमानी ठानेका छौँ हामीले। भने एकपटक चाहिँ ढोरपाटन आउनुहोस्। ढोरपाटनको त्यो फाँटमा मात्रै होइन, म 5 वर्ष अगाडि फाँटमा मात्रै आएर फर्केको मान्छे हो। बुकी चाहिँ एकपटक आउनुहोस्, टिकाधारा, फागुने अनि यहाँ जलपताल पनि छ भन्ने कुरो भएको छ। म चाहिँ अलिकति माथि गइनँ। र यो बुकी हिँड्दै एक रुट 3-4 दिन गरेर घुम्नुभयो भने तपाईँले एउटा जीवनको नयाँ अध्याय सुरु गर्न पाउनुहुन्छ। शुभकामना।
ढोरपाटन क्षेत्रका यी कैयौँ पठारहरूमा पुगेर मानिसहरूले आनन्द मात्र लिइरहेका छैनन्। यी ठाउँले मानिस, पशुपालन र प्रकृति बीचको गहिरो सम्बन्धलाई बुझ्न सघाउ पुर्याइरहेको छ। यी क्षेत्रले हेर्नको लागि सुन्दरतासँगै भेडापालन, घोडापालन, भैँसीपालनको लागि पानी र पौष्टिक आहार पनि दिँदै आएको छ, जसले गर्दा बागलुङ, रुकुम र रोल्पाका कृषकहरूले राम्रो आम्दानी गर्न सफल भएका छन् भने यी क्षेत्रमा बसोबास गर्ने नागरिकको रहनसहन, जीवनशैली पर्यटकका लागि आकर्षणका केन्द्र बनेका छन्। भेडा कति छन्?
भेडा टोटली त्यही छन् 1400।
हजुर कतिजना ग्रुप हुनुहुन्छ?
हामी चाहिँ 14 जना ग्रुप, ए 15 जना ग्रुप, 15 जना।
अनि कति दिन भयो घरबाट निस्केको?
घरबाट निस्केको अब एक महिना हो।
अझ कतिसम्म बस्नुपर्छ यता?
हामी चाहिँ यही भदौको 25-26सम्म।
त्यस बेलासम्म हजुरले खाने के खानुहुन्छ नि?
हजुर, खाना चाहिँ हामीले त्यही रासन त्यही घरबाट ल्याउने, अब घरबाट नभ्याएपछि यही ढोरपाटन गएर त्यही चामल ल्याउने।
ए, अनि यो कतिको सहज छ सर यो भेडा पालन?
सहज त के सहज होला त सर, अब यस्तै हो। अब यो बर्खा मासमा चाहिँ यस्तो झरी बादलमा दौड्ने हुन्छ, झरी बादल छ यस्तोमा, चिसो मौसममा अब यस्तै छ। अब हिउँ नभए अब त्यही रुख चर्नुपर्छ, अब हिउँको अन्तरमा दौड्नुपर्छ, यस्तो छ।
एक महिनामा कमाइ कति जति हुन्छ नि?
कमाइ त त्यस्तै होला सर, त्यही महिनाको चाहिँ त्यही 15-20 हजार त्यस्तै हुन्छ,
ए,
त्यस्तो हुन्छ।
अनि भेडा पालन कहिलेदेखि गर्नुभएको नि?
भेडा पालन चाहिँ मैले त्यही भयो र अब 39 वर्ष भयो, अब 25-26 वर्ष भयो।
भनेपछि कसरी पाल्दै आउनुभएको थियो?
हजुर, पहिलेदेखि पालेर आएको, अब पालेको त्यही 20-25 वर्ष भयो।
अनि घोडा मेरो घोडा यतै छन्। अनि आज चाहिँ घोडा जानु पर्ला भनेर उता घरदेखि चाहिँ ढोरपाटनतिर जानु लाग्यो।
ए
हजुर, घोडा मेरो दुई तिनवटा छन् हजुर घोडाहरू।
कतिवटा छन् घोडा? ए
हजुर, आज चाहिँ यो एउटा जानु पर्ला घोडा।
घोडा तपाईँ आफैले पाल्नुहुन्छ होइन?
हजुर हजुर, बिक्री चाहिँ तपाईँको चाहिँ उता हाम्रो रुकुम मैकोतिर पनि बिक्री हुन्छ, अनि तपाईँको यता ढोरपाटनतिर पनि बिक्री हुन्छ।
ए अनि बिक्री कहाँ गर्नुहुन्छ नि?
यहाँ घोडा चाहिँ तपाईँको जङसुङ मुस्ताङतिर जान्छ, अनि यहाँ घोडा माथि दोताकतिर पनि जान्छ, तिब्बततिर जान्छ, अनि मैकोदेखि यता उता पनि किनबेच पनि जान्छ।
ए अनि एउटा घोडाको मूल्य के छ, कति पर्छ?
हजुर, मूल्य चाहिँ तपाईँको चाहिँ एउटा घोडाको मूल्य चाहिँ राम्रो घोडा करमवाला घोडाको चाहिँ तपाईँको 1.5 लाखदेखि 2 लाख, 2.5 लाख, 3 लाखसम्म पर्छ। अनि साधारण घोडाको चाहिँ तपाईँको 90देखि 80, 50, 60सम्म पाइन्छ करमवाला घोडाहरू।
अनि कति साल भयो हजुरले यो घोडा पाल्न थालेको?
त्यतिसम्म। घोडा पालेको त हामी त हाम्रै उदेखि बाबाको पालादेखि हो।
बाबा पाल्नुहुन्छ?
हजुर, बारीको पालादेखि हो घोडा पालेको।
ए त्यहीँबाट सिक्नुभयो?
हजुर हजुर, हामी त्यहाँदेखि सिकेको, अनि त्यहाँदेखि सिकेर यताउता हामी पनि किन्ने, यताउता डुलाउने।
उमेर कति हो नि हजुरको?
मेरो उमेर चाहिँ 29 जति भयो अहिले। हजुर
ए भनेपछि विदेश जाने यताउति त भएन, मजाले हजुरले आफ्नै देशमा घोडा पाल्नु भएको छ।
हजुर हजुर हजुर, अब आफ्नै देशमा चाहिँ कमाइ यसो गरिन्छ कि भनेर चाहिँ घोडा पालिएको छ। यताउता ढोरपाटनदेखि पाहुना ल्याउने माथि, अनि पाहुना तल लाने त्यो काम पनि गरिन्छ।
ए
प्रकृतिमा रमाउन चाहनेहरूको लागि यो ठाउँ स्वर्णिम छ। यहाँ बाटाहरू राम्रा भइरहेका छन्। पर्यटकको सङ्ख्या बढ्दै गर्दा फोहोर हुन्छ र ढोरपाटन बुकीले आफ्नो पहिचान गुमाउँछ कि भन्ने चिन्ता पनि उत्तिकै थपेको छ।
बागलुङदेखि अहिले बसाइ काठमाडौँ छ। काठमाडौँबाट फेरि यो घुमघामको लागि ढोरपाटन बुकी क्षेत्र, यो बुकी पाटनतिर घुमाउँ भनेर हजुर आउनुभयो।
हो, बागलुङमा भन्दा पनि ढोरपाटन उपत्यकासम्म चाहिँ हामी आइ नै राखेको। धेरै पटक, 8-10 पटक नै म त्यहाँ आएर आफूले पनि अनि साथीहरूलाई पनि रिपोर्टिङ गर्ने गराउने काम चाहिँ हामीले धेरै पटक गरियो। अनि उता बेलढुङ्गा हुँदै हामी म्याग्दीको सोले हुँदै, तारा खोलाको डुँडे लेक हुँदै, तमान खोलाको सोले डाँडा अनि बराताल हुँदै हामी पैदल 5 दिनको पदयात्रा गरेर ढोरपाटनसम्म हामीले नयाँ डेस्टिनेसन पदमार्ग पनि पहिचान गरौँ, प्रमोट गरौँ भनेर यात्रा पनि गऱ्यौँ। तर बुकी आउने मेसो चाहिँ मिलेको थिएन। यो चाहिँ फर्स्ट टाइम।
अनि बुकी कस्तो भयो? बुकी आउँदा बाटोको अवस्थादेखि यहाँको बसाइ अवस्थादेखि यहाँको जो प्राकृतिक सुन्दरताहरू के छ, कस्तो लाग्यो हजुरको मनले के देख्यो, के भन्छ?
होइन, प्रकृतिसँग रमाउने मान्छेलाई त यो त स्वर्णिम स्थल नै हो। मलाई लाग्छ यो जतिको स्वर्णिम स्थल नेपालका कमै ठाउँहरू छन्। हामीले रारा भन्छौँ होइन, अरू थुप्रै पर्यटकीय स्थलहरूको नामहरू लिन्छौँ। ती पर्यटकीय स्थलहरू जति चर्चामा छन्, यो चाहिँ बुकी चाहिँ अलिकति ओझेलमा परे जस्तो, तर भर्जिन गन्तव्य भनेर हामीले पहिला पनि भन्ने गरिरहेछौँ। यहाँ आउँदाखेरि पनि त्यो महसुस भयो। बाटो पनि धेरै राम्रो बनिसकेको रहेछ अनि डेस्टिनेसन यहाँ आउनको लागि पनि अहिले चाहिँ धेरै चहल पहल बिस्तारै गुल्जार बन्दै गइराखेको देखिन्छ। दैनिक आउने जानेहरू यो ओहोरदोहोरको क्रमले बुकी चाहिँ अभियसली अब छोटो समयमा एउटा नेपालको राम्रो आकर्षक पर्यटकीय गन्तव्य बन्छ भन्ने चाहिँ महसुस गर्न सकिन्छ यहाँ आएपछि।
जस्तै कतिपय मान्छेले बुकीमा ढोरपाटन क्षेत्रमा पर्यटकको आकर्षण बढिरहँदा, सङ्ख्या बढिरहँदा एउटा चिन्ता पनि व्यक्त गरिरहेको पाइयो। यो प्राकृतिक सुन्दरता यस्तै रहिरहन्छ या मान्छेले मिचिन्छ भन्ने ढङ्गका आशंकाहरू पनि बढ्दै गएको पाइयो। के छ, कस्तो लाग्यो हजुरलाई?
होइन, यसमा भर्खर बल्ल मान्छेहरूको चहलपहल सुरु भएको छ। अब अहिलेदेखि नै तपाईँले भन्नुभएको गुनासोहरू आउन नदिन होइन, जस्तो फोहोरहरू पनि अहिले बिस्तारै फोहोर सङ्कलन केन्द्रहरू पनि बनाइराखेको हामीले देख्यौँ। तर अरू केही प्लास्टिक जन्ने अनि त्यो पेय पदार्थहरूको त्यो भाँडाहरू चाहिँ बाटोको साइडहरूमा फालेको देखिन्छ। यो चाहिँ अहिलेदेखि नै हामीले अवेरनेसको पार्टमा चाहिँ अलिकति आगन्तुकहरू पर्यटकहरूलाई पनि सजग बनाउने र स्थानीयहरूले जो ढोरपाटन शिकार आरक्षीदेखि यहाँ सम्बन्धित सरकारवाला सङ्घ संस्था व्यक्तिहरूले पनि त्यसमा अगुवाई लिनुभयो भने चाहिँ मलाई लाग्छ अहिलेदेखि नै त्यो बिस्तारै व्यवस्थित बन्दै जान्छ र अरू डेस्टिनेसनहरू जुन स्थापित भएकाहरू छन् त्यसलाई बुकीलाई पनि त्यही किसिमले चाहिँ प्रमोट गर्न सकिन्छ, विकास गर्न सकिन्छ।
बुकी पाटनबाट देखिने पुठा लगायतका विभिन्न हिमचुलीहरूको दृश्यले मानिसको मन झनै लोभ्याउँदछ। कैयौं पर्यटकहरू त्यहाँ पुग्न रुचि त गर्ने, तर त्यहाँको अवस्थाबारे जानकार नहुँदा त्यस क्षेत्रबाट जति आनन्द लिनुपर्ने हो त्यति ल्याउन सकेको पाइँदैन। त्यसलाई व्यवस्थित गर्न नेचर गाइडको व्यवस्था गरिनुपर्ने व्यवसायीको माग छ।
अनि यो हामी यो कुन ठाउँमा आयौँ खास?
हामी यो ढोरपाटनको टिकाधारा तप भन्ने हामी बुकी क्षेत्रमा पर्ने ठाउँमा आएका छौँ।
अनि यहाँबाट खास के के देखिन्छ, जुन प्राकृतिक सुन्दरता छ यहाँ मान्छे खास के को लागि आउने के छ सर?
अब हामी ढोरपाटन आइसक्यौँ भने हामी बुकी क्षेत्र पुग्नुपर्छ भन्ने अहिले सबैमा छ। बुकी क्षेत्र पनि सुरुदेखि अन्तिम बुकी क्षेत्र पुग्न हामीलाई चाहिँ एक हप्ताको चाहिँ ट्रेकिङले पनि नपुग्ने छ होइन। तर हामीले त्यो सबै ठाउँलाई त्यहीँ पुगेर हेर्न नसके पनि टिकाधाराको टपमा आएर हामीले हेऱ्यौँ भने यो बुकीबाट देखिने धेरै चिजहरू देख्न सक्छौँ, जस्तै ठाउँहरू देख्न सक्छौँ हामीले। यहाँ हुने भेडी गोठहरू पनि हामीले देख्न सक्छौँ, घुम्ती भेडी गोठ, घुम्ती भैँसी गोठहरू पनि हामीले देख्न सक्छौँ। यतापट्टि हेऱ्यौँ भने चाहिँ हामीले रुकुमको पेल्मा भन्ने साइड, मैकोट साइडहरू चाहिँ हाम्रो नजिकै देख्छौँ। यतातिर चाहिँ अरू चाहिँ हामीले ढोरपाटन शिकार आरक्षणभित्र पर्ने ब्लकहरू हामी चाहिँ यति बेला फागुने ब्लकमा छौँ। हाम्रो पछाडि फागुने ब्लक छ भने हाम्रो अगाडिपट्टि बार्से ब्लक छ र हाम्रो चाहिँ यो लेफ्ट साइडतिर चाहिँ दोगाडी ब्लक पनि देख्न सक्छौँ। हामीले यो तिनवटा ब्लक यही ठाउँबाट मात्रै देख्न सक्छौँ। त्यस्तै गरेर हामीले हाम्रो अगाडि रहेको हिमालहरू, रुकुममा रहेको पुठा हिमाल, म्याग्दीमा रहेको चुरेन हिमाल, गुर्जा हिमाल, धौलागिरी हिमाल, निलगिरी हिमाल, अन्नपूर्ण हिमाल र हामीले माछापुच्छ्रे हिमालसम्मको रेन्ज यही एउटै पोइन्टबाट हामीले देख्न सक्छौँ र धेरै भैँसी गोठहरू पनि अवलोकन गर्न सक्छौँ। त्यस्तो बाटो अप्ठ्यारै भन्ने चाहिँ छैन, बाटो सजिलो नै छ। तर हिँड्ने बानी नपरेको यो जमानामा अलिकति हिँडाइ हुँदाखेरि चाहिँ मान्छेलाई गाह्रो रहेछ, उकालो रहेछ भन्ने चाहिँ लाग्छ। हामी ढोरपाटन 2900 मिटरको हाइटदेखि धेरै साथीहरू 4000 मिटरसम्म आउनुहुन्छ, त्यहीँदेखि फर्किनुहुन्छ उकालो रहेछ भनेर। केही साथीहरू 4100 आउँछ, हामी चाहिँ 4250तिर छौँ, 4250 मिटरको हाइटमा छौँ होइन। यो चाहिँ त्यति गाह्रो चाहिँ छैन। हामीले चाहिँ यो ढोरपाटन आउनुभन्दा पहिला 2-3 दिन, 2-3 हप्तासम्म चाहिँ साँझ बिहान मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने, अलि उकालो ओह्रालोमा वाक गर्ने हो भने यो ढोरपाटन आउनलाई त्यस्तो गाह्रो छैन, यो बुकी क्षेत्र आउनलाई।
जस्तै यो टिकाधाराकै यो टपमै आउनको लागि यो के कारण आउँदा राम्रो हुन्छ भनेर एउटा पर्यटकहरू कोही आउन चाह्यो भने या हाम्रो भिडियो हेरेर आउन चाह्यो भने के भन्नुहुन्छ?
हजुर,
खास यहाँ के छन्, यहाँका विशेषताहरू के के हुन्?
अब यहाँ देखिने कुरा त मैले अघि नै भनिसकेँ। अब यहाँ आउने पर्यटकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कम्तीमा पनि एउटा नेचर गाइड चाहिँ सँगै लिएर आउनुपर्ने देख्छु मैले ढोरपाटनमा। उसले बाटो देखाओस्, कहाँ जाने भनेर बुकी जाने भनेछ हिँडेछ, तर त्यहाँ के हेर्ने हो, बुकी कुन हो, त्यो बुकी क्षेत्रको बुकी घाँस के हो, बुकी क्षेत्र के हो, बुकी फुल के हो, उसले चिन्दै नचिनेर फर्केको हुन्छ भने बुकीभित्र पर्ने धेरै ठाउँहरू छन्, त्यो ठाउँको बारेमा पनि थाहा हुन्न, आएर चाहिँ फोटो खिचेर फर्किने मात्रै भइरहेछ। यो सबै जान्नको लागि नेचर गाइड लिएर आउनुपर्ने हुन्छ। हामीले यसको लागि अब छिट्टै नेचर गाइडको ट्रेनिङ पनि गराउने र यो नेचर गाइडले नै चाहिँ यो बुकी क्षेत्रमा डुलाउँदा कहाँ बस्न पाइन्छ, कहाँ खान पाइन्छ, कहाँ चाहिँ अलिक गाह्रो छ, कुन ठाउँ सजिलो हो, मान्छे बिरामी पर्यो भने के गर्दा हुन्छ भन्ने कुराहरूको हामी तालिम दिन गइरहेछौँ। त्यसपछि चाहिँ अब सबैलाई सहज हुनेछ। हामीसँग सल्लाह गरेर आउनुभयो भने हामीले उहाँहरूलाई सल्लाह सुझाव दिन सक्छौँ।
बुकी क्षेत्रमा पुगेर रमाउनेहरूको सङ्ख्या बढ्दो छ, तर सञ्चार जस्तो महत्त्वपूर्ण पूर्वाधार यहाँ अभाव छ, जसले यस क्षेत्रको प्रचार प्रसारसँगै परिवारसँगको सम्बन्धलाई न्यास्रो बनाउँछ।
यादमा नरोई बसे नि, नरोई बसे नि, नारा सगुन सरर ल्याइदिउला कोसेली, सिरमारी वन सलको पछ्यौरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। नरोई बसे नि, नरोई बसे नि, नारा सगुन सरर ल्याइदिउला कोसेली, सिरमारी वन सलको पछ्यौरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हे उकाली चढ्दा गइसक्यो पावर, गइसक्यो पावर, फोन गर्नलाई सरर छैन नि टावर, सिरमारी वन सलको पछ्यौरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। गइसक्यो पावर, गइसक्यो पावर, फोन गर्नलाई सरर छैन नि टावर, सिरमारी वन सालको पछ्यौरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। टिकटक बनाउन पाउने थिए मै बसी, पाउने थिए मै बसी। टावर भए सरर पर्यटन हुन्थे खुसी, श्रीमारी भन्सालको पछ्यौरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। बनाउँथे यहीँ बसी, बनाउँथे यहीँ बसी। टावर भए सरर पर्यटन झन् खुसी, श्रीमारी भन्सालको पछ्यौरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हे एउटै कुरा बुकीबाटै भन्दिए, बुकीबाटै भन्दिए। बागलुङवासीलाई सरर यो मेरो सन्देश दिए, श्रीमारी भन्सालको पछ्यौरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। बुकीबाट भन्दिए, बुकीबाट भन्दिए। बागलुङवासीलाई सरर यही सन्देश पठाए, श्रीमारी भन्सालको पछ्यौरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
यी क्षेत्रको पैदल यात्राको लागि green identity for tomorrow Dhorpatan नामक संस्थाले काम गरिरहेको छ। जलवायु परिवर्तन विरुद्ध विश्वव्यापी एकता नारा दिएर संस्थाले भोलिका पुस्ताले पनि यस्तै ढोरपाटन देख्न पाउने अधिकारलाई सुनिश्चित गर्न अभियान थालेको छ।
नमस्कार, म चाहिँ रमिता पुनमगर। म चाहिँ यो गिफ्ट ढोरपाटन भन्ने एउटा हामीले चाहिँ नयाँ संस्था बनाएका छौँ हामीले ढोरपाटन नगरपालिका 9मा, र यो संस्थाको चाहिँ म अध्यक्षको रूपमा चाहिँ कार्यरत छु। यो हामीले चाहिँ हाम्रो पछिल्लो समय ढोरपाटन एकदमै धेरै एक्सप्लोर हुँदै गर्दाखेरि हाम्रो वातावरणमा चाहिँ एकदमै धेरै असर पर्यो। यसलाई चाहिँ व्यवस्थापन कसले गर्ने भनेर हामीले चाहिँ अब यो स्थानीय सरकार सँगसँगै हामी सबै हाम्रो स्थानीय मान्छेहरू पनि लाग्नुपर्छ, युवाहरू पनि लाग्नुपर्छ भनेर हाम्रो दायित्व हो भन्ने उद्देश्यले चाहिँ हामीले एउटा गिफ्ट ढोरपाटन भन्ने चाहिँ नाम भएको एउटा संस्था चाहिँ हामीले अहिले बनाएका छौँ। यो संस्था गिफ्ट भन्ने चाहिँ एकदमै सर्ट फर्म हो। यसको फुल फर्म चाहिँ ग्रिन आइडेन्टिटी फर टुमारो भनेर छ। ग्रिन आइडेन्टिटी फर टुमारो भनेर हरित भोलिको पुस्ताहरूलाई चाहिँ हामीले हरित पहिचान भनेर चाहिँ यसरी हामीले चाहिँ त्यसको उद्देश्यले चाहिँ त्यो नाम राखेको, नामाकरण गरेको हो। र हामीले चाहिँ त्यो संस्था सुरुवात गरेसँगै हामीले चाहिँ प्लास्टिक फोहोर, त्यो भ्यालीभित्रको प्लास्टिकहरू चाहिँ व्यवस्थापन गर्ने क्रियाकलापहरू चाहिँ हामीले गरिराखेका छौँ। र हामीले चाहिँ यो गिफ्ट ढोरपाटनबाट चाहिँ हाम्रो ढोरपाटन उपत्यकाभित्र अथवा बाहिर हाम्रो 9 नम्बर वडाभरि अरू अरू वडामा पनि हामीले चाहिँ वातावरण संरक्षणका कुराहरू, सचेतना फैलाउने कुराहरू, अनि त्यसपछि चाहिँ यो जैविक विविधता संरक्षणहरू, अनि यो जुन पनि हाम्रो पर्यटकीय क्षेत्र छ यसलाई सकेसम्म चाहिँ हामीले व्यवस्थित बनाउने कुराहरूमा चाहिँ पहल गर्ने कुराहरू छ। अनि सस्टेनेबल टुरिज्मका कुराहरूमा चाहिँ हामीले काम गर्ने गरेर यो संस्था चाहिँ अब हामीले चाहिँ तिनी कामहरू चाहिँ गर्ने भनेर चाहिँ यो संस्था चाहिँ हामीले बनाएको हो। र अब चाहिँ हामीले लगत्तै एउटा ढोरपाटन बुकी क्षेत्र पदयात्रा भनेर 3 दिनको हामीले एउटा पदयात्राको चाहिँ आयोजना गरेका थियौँ। र यसमा चाहिँ हाम्रो करिब 11-12वटा जिल्लाबाट चाहिँ हाम्रो यहाँ करिब 40 जनाभन्दा बढी चाहिँ पर्यटकहरू यहाँ आउनुभएको छ। र उहाँहरूलाई चाहिँ यो कार्यक्रम आयोजना गर्नुको हाम्रो मेन उद्देश्य चाहिँ जलवायु परिवर्तनका कुराहरू, हाम्रो जलवायु परिवर्तनको असरले गर्दा चाहिँ हाम्रो यो बुकी क्षेत्रमा के कस्तो असरहरू परिरहेको छ, जलवायु परिवर्तन भनेको अहिले एकदमै जल्दो बल्दो इस्यु हो। र त्यो कुरालाई चाहिँ हाम्रो 40 जना पर्यटक, 40 जनाभन्दा बढी पर्यटकहरूले चाहिँ यहाँ भिजिट गरेर, यहाँ अवलोकन गरेर उहाँहरूले पाएको कुराहरूलाई चाहिँ राम्रो पक्ष, नराम्रो पक्ष अथवा सुझाव दिने कुराहरू चाहिँ यहाँ स्थानीय स्तरदेखि हाम्रो विश्वव्यापी रूपमा बाहिरसम्म सबैतिर चाहिँ फैलाइदिनु हुनेछ। र यो हाम्रो वातावरण संरक्षण गर्न, जलवायु परिवर्तनका कुराहरूमा चाहिँ हामी सबैजना चाहिँ एकजुट हुनुपर्छ, वातावरण संरक्षणमा रक्षा गर्न, वातावरणलाई रक्षा गर्नको लागि भनेर एकजुट हुनपर्छ भन्ने कुराको एक भोइस चाहिँ होस् भनेर पनि हामीले चाहिँ यो सबैतिरको पर्यटकहरूलाई चाहिँ हामीले यसरी के गरेको छ, अभियान चलाएको, यो अभियान जसरी लिन पर्यो।
अभियान चलाएको हुनु।
र उहाँहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ 40 जना पर्यटकहरू चाहिँ यहाँ आउनुभएको छ।
हो, ढोरपाटन अद्भुत छ प्रकृति प्रेमीहरूको लागि। यहाँ पुगेर आनन्द लिन नछुटाउँ। आनन्द लिने नाममा प्रकृतिलाई फोहोर गर्ने र यहाँको सुन्दरतालाई क्षति पुर्याउने गतिविधि नगरौँ। हजारौं पुस्तालाई यही सुन्दर ढोरपाटन देख्ने अधिकार सुनिश्चित गरौँ।
तयार खुसी हुन्छु तिमीलाई पाएर।
केसा जित्छु भन्नुहोस् के केसा जित्छु तिमीलाई पाएर।
तपाईँभन्दा कानुन ठुलो होइन नि त भन्ने कुरा।
ल है, यो
आयो।
चिसोमा घिउ बिल्दैन।
17 डबल त हो नि होइन र भाइ?
सबैजना यता हेर्नु, हात उठाउनु।